स्क्यानरमा स्क्यान गर्दैछन्।
दुई दिनलाई त चिकन खोज्नै पर्दैन त हौ।
हेलो हाई एन्ड नमस्ते। आज चाहिँ निकै लामो समय पछाडि फेरि यहाँनिर हामी चाहिँ यहाँ छुट्टीको समयमा पार्कमा घुम्नलाई यहाँनिर हामी कतिजना, तिनजनाको हात उठाउँ त, प्लस चारजना, म एकजना, पाँचजना भेला भएर चाहिँ हामी यहाँनिर पार्कमा घुम्न आएको छौँ।
चारजना हौ, चारजना, पाँचजना।
सो उक्त पार्क घुम्दाखेरिको भिडियो, दोहा कतारमा मनमोहक पार्कहरू कस्तो छन् भन्ने कुरो चाहिँ तपाईँहरूलाई यहाँ भिडियोमा दर्शाइदिएको छु। तपाईँहरूले पार्क नघुमे पनि यही भिडियो हेरेर मनोरञ्जन लिइदिनु होला भन्दै आजको हाम्रो भ्लगको सुरुवात गर्दैछौँ। सबैभन्दा ज्येष्ठ नागरिक भत्ता थाप्न आँटेको कुमार लुङ्गा के छ यो भनिदिनु त।
हो, ज्येष्ठ नागरिक चाहिँ त कार्डियल हो है साथी हो। सबभन्दा अहिलेको यङ भनौँ है, पेन्सन काम
थाप्ने होला हाम्रो। अब हामीभन्दा एज भयो ज्येष्ठ नागरिक बनाउनु परेन।
लास्टमा मात्रै समस्या हो, अब यङ मलाई किन यसो भन्यो भनेर कमेन्ट आउला भाइहरूलाई।
ल एनिवे जोक्स अपार्ट, हामी यहाँनिर घुम्दैछौँ। यहाँनिर घुम्दा घुम्दै देखेका दृश्यहरू तपाईँहरूलाई म आफूतिर फोकस नगरेर अगाडिपट्टि फोकस गरेर देखाइदिँदैछु। कृपया भिडियो हेरिदिनु होला है त। आमामा गाइसहरू क्या टकटक हिँड्दै गरेको त दामी आएको छ नि। यसरी रुममा सुत्नु मजा कि यसरी पार्कमा घुम्नु मजा हो?
अरे पार्कमा घुम्नु मजा। आफ्नै मजा हो भाइ,
एक दुईजना मान्छेहरू त अनि बेडबाट निक्लिनु मानेको थिएन नि त। अनि
सुत्नुमा आफ्नै मजा छ है साथी हो।
सुत्नुभन्दा खेर मलाई चाहिँ घुम्नै मजा आउँछ। यति मनमोहक दृश्य छ कि यहाँनिर, जुन चाहिँ नि हामीले प्रष्ट रूपमा देखिरहेको छौँ। यहाँनिर बयान गर्ने ठाउँै छैन, त्यति सुन्दर मनमोहक पार्कहरू। अलिकति सूर्य देवता अस्ताउने बेला भएको छ। यहाँबाट चाहिँ नि बेलुकी पखको सूर्य अस्ताएको सिन तपाईँहरूले देख्न सक्नुहुनेछ। यता हेर्दा यो हजारौँ बिघा प्लटमा रहेको पार्क रहेको छ भने यहाँनिर वाटर बोटिङहरू तपाईँहरूले आएर गर्न सक्नुहुनेछ। हामी चाहिँ नि आज मूलतः रूपमा विशेष छुट्टीको दिनमा
ओफ ओम नमः शिवाय।
के छ, गाउँघरको चौतारीमा बसाइ भएको छ नि होइन? फिल त शीतल वातावरण, एकदम मन्द मन्द हावासँग, अनि पानी पनि छ, नेचर उस्तै हरियाली छ।
एकदम शीतल।
आमा कुमार लुङ्गा त के साह्रो बलेको आएको हो नि।
यो जाडो महिनामा बिचमा चडीहरू उठ्छ नि, त्यो कालाङकुरुङहरू त्यस्तो देखिँदो रहेछ परेवाहरू उडेको।
पार्कको चिलमा घुमाइ बसाइ हाम्रो यो तरिकाले चलिरहेछ।
छैन उ त
यो रुखहरू सबै उयसमै ल्याएर रोपेको हो। ल हाम्रो चिलमा पार्क घुमाइ चाहिँ यसरी हुँदैछ। यो कृत्रिम पार्कहरू तर देख्दा चाहिँ नि यो एकदमै नेचुरल लाग्छ। जति हेरो जता हेरो पार्कै पार्कको माहौल मात्रै छ। यति हरियाली आनन्दमय वातावरणमा आजको हाम्रो चिल यात्रा हुँदैछ। ल गाइजहरू, यात्रा चिल छैन?
चिल चिल कुल पसिना
पार्क हामी यसरी घुम्दैछौँ यहाँनिर। मैले चाहिँ क्यामेरा पक्रिरहेको हुनाले म चाहिँ आएको छुइनँ।
बगिराखेको छ, गर्मी छ।
पार्कको माहौल यस्तो छ, त्यहाँनिर देख्नुहुनेछ टिकटक बनाउनेहरू यसरी बनाइरहेको छन्। मानिसहरू घुम्न मात्रै होइन, यहाँ एक प्रकारको शीतल अनुभूतिका साथमा बेलुकी पख घुमाइ भनेको यो तरिकाले चल्दैछ हाम्रो। यहाँनिर एकदमै शान्त वातावरण, रमाइलो खालको माहौल, अनि त्यसमाथि हामी चार जुट्टी एकदम चिलमा घुमिँदैछ। यहाँनिर चाहिँ नि चराचुरुङ्गीहरू पनि थुप्रै देख्न सक्छौँ हामीले। हाँसहरूदेखि लिएर धेरै चिजहरू छन् यहाँनिर। तपाईँहरूलाई म यो कृत्रिम तलाउतर्फ लिएर जाँदैछु। यहाँको नजारा भनेको यस्तो रहेको छ। चराचुरुङ्गीहरू यसरी चरिरहेको देख्न सक्छौँ। बाटो बाटोमा हाँसहरू यसरी खेलिरहेको छ। यो चाहिँ यहीँ बस्छन्, यहीँ खान्छन्। अनि प्लस यहाँनिर माछाहरू देख्न सक्नुहुन्छ, ठुलो ठुलो छ माछाहरू। त्यो पुरा एकदमै ठुलो ठुलो माछाहरू पनि छ, हाँसहरू छ, गोल्डन फिसहरू छ, धेरै नै माछाहरू पनि हामीले यहाँनिर देख्न सक्छौँ। यो किनारामा यसरी माछा गइरहेछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। माछा यहाँ छ। यी यहाँ चाहिँ नि फ्री वाइफाई रहेछ, गाइजहरू चाहिँ नि वाइफाई स्क्यानरमा
यहाँ चाहिँ दौडिनुपर्छ है। फ्री वाइफाई छ यहाँ,
स्क्यान गर्दैछन्।
फ्री वाइफाई
श्याम सर के भेटाइयो यहाँ? मौलिक पुरातत्व बोकेको डिजाइनको घर, एकदमै युनिक डिजाइनको छ, हेर्न सक्नुहुन्छ।
तपाईँले सबै माछा खानुहुन्छ नि, तपाईँले टक्कै छाक 1.5 किलो छ त। ए यहाँ र अर्को
यो चाहिँ खानु चाहिँ
सबै हुन्छ हौ नि, होइन नि त्यसरी
चेरी होइन,
यो चाहिँ कवै छ।
सबै
यहाँनिर माछा देख्न सक्नुहुनेछ।
यहाँ सानो छ। म
हाम्रो छ नि यहाँनिर शीतल पार्कमा यसरी माछाहरू चाहिँ
हाँसले त खाँदैन यो माछा।
माछा देख्न सक्नुहुन्छ यहाँनिर। यहाँको माहौल चाहिँ यस्तो छ, स्प्रिङ वाटर देख्न सक्नुहुनेछ यहाँनिर। यो मनमोहकमा चाहिँ हामी यसरी घुम्दैछ पार्कमा।
आयो।
त्यो खानेकुरा दिँदो रहेछ कि मान्छेले, पल्के यिनीहरू आएको मान्छेले बिस्कुटहरू के केहरू यता हालिदिन्छ क्या, त्यस्तै हो यसको कलरै।
त्यो एउटा त मरेको के हो सेतो त।
यिनीहरू सबै 1 किलोको छ। खानेकुरो मान्छेले दिँदो रहेछ कि, यिनीहरू पानी भएर आएको। डह्रो रहेछ माछा।
यति भयो भने हामीलाई 2 दिनलाई त चिकनसँग गाह्रो।
ऊ यिनीहरू 2 किलोको छ, यिनीहरू 2-3 किलोको छ।
यो त लुगा, यो सबै लुगा हामीहरूलाई त 2 दिनलाई त चिकन खोज्नै पर्दैन त हौ।
यो त 2 किलो छ।
यो सबभन्दा गतिलो यो रहेछ, यो पानी।
पानीमा ठुलो हुन्छ क्या।
मूलत यो पार्क चाहिँ धेरै नै घुमाइ हुँदैछ। अब घुम्दा घुम्दा निकै बेर पनि भइसक्यो हामी आएको। अब चाहिँ नि हामी हाम्रो लास्ट डेस्टिनेसन हामी त्यहाँ माथिको पहाडसम्म पुगेर चाहिँ घर फर्कने योजना बनाएको छौँ। तपाईँहरूले भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी त्यहाँ माथि देखिएको पहाडको भूभागसम्म पुग्नेछौँ। अहिले चाहिँ नि हामी अति नै शीतल वातावरणमा चाहिँ नि घुमिरहेछौँ। साथीहरू त्यहाँ पछाडि हुनुहुन्छ, म चाहिँ यहाँ खिच्दै खिच्दै अगाडि आएको छु। अब हाम्रो डेस्टिनेसन भनेको हामी पार्कका केही भूभागहरू त्यहाँ माथि डाँडासम्म गइरहेछौँ। कृपया यहाँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्तो रमणीय ठाउँहरू घुम्न गएको बेलामा अवश्य भिडियोहरू बनाएर अपलोड गरिनेछ। तबसम्मलाई म साइनिङ अफ हुँदैछु। यहाँहरूको दिन शुभमय बितोस् यदि भन्दै आजको भिडियोबाट बाबाई भन्न चाहन्छु है त। Thank you all so much for watching the video. Take care, bye.